आजभन्दा 10 वर्ष अघि अर्थात् 2071 साल साउनको महिना नेकपा एमालेको नवौं महाधिवेशनले केपी शर्मा ओलीलाई अध्यक्षमा निर्वाचित गर्यो। ओलीसँग पराजित हुने नेता थिए माधव कुमार नेपाल। लगातार 15 वर्ष पार्टीको एकल नेतृत्व गरेका नेपाललाई पराजित गर्नु ओलीका लागि सजिलो थिएन। तर पराजित गर्दै अध्यक्षमा ओली निर्वाचित भएपछि उनले राजनीतिमा पछि फर्केर हेर्नु परेको छैन। पराजयसँगै कमजोर बनेका माधव कुमार नेपालको राजनैतिक यात्रामा लागेको ओह्रालो भने अझै रोकिएको छैन। त्यसपछि ओली शक्तिशाली बन्दै गए, उनको प्रभाव विस्तार हुँदै गयो। माधव कुमार नेपालको राजनैतिक शक्तिमा भने संकुचन देखियो। ओलीको विस्तार र माधवको संकुचन। 2071 सालमा एमाले अध्यक्ष बनेका केपी शर्मा ओली 2072 असौ 24 गते पहिलो पटक नेपालको प्रधानमन्त्रीमा निर्वाचित भए। त्यसबेला संविधान जारीसँगै मधेसमा असन्तुष्टि थियो। भारतले नेपालमाथि नाकाबन्दी लगाएको थियो। ओलीले यी दुवै चुनौतीको सामना गरे। त्यसले उनको एक राष्ट्रवादी नेताको छवि निर्माण भयो, जुन बेला माधव कुमार नेपाल एमालेमै थिए तर एक दर्शकको रूपमा। त्यसपछि 2074 सालको निर्वाचनमा ओलीले माओवादीसँग सहकार्य गरे। वाम गठबन्धनको बलमा एमाले संसदको सबैभन्दा ठूलो दल बन्यो। यसले ओलीको प्रभावलाई थप विस्तार गर्यो। 2074 फागुन 3 मा ओली पुनः प्रधानमन्त्री बने। त्यसपछि उनकै पालामा एमाले र माओवादी बीच एकीकरण भयो 2075 जेठ 3 गते। अनि नेकपा बन्यो। प्रचण्ड र ओली नेकपाका अध्यक्ष बने। माधव कुमार नेपाल सचिवालय सदस्यमै सीमित रहे। प्रचण्ड र ओली बीचको सहकार्य लामो समय टिक्न सकेन। नेकपा भित्रै यी दुई अध्यक्ष बीच संघर्ष सुरु भयो। प्रचण्ड ओली बीचको संघर्षमा माधव कुमार नेपाल प्रचण्डको पक्षमा उभिए। नेकपा भित्रको त्यसबेलाको आन्तरिक संघर्षमा सुरुमा ओली कमजोर देखिएका थिए। उनले त्यसै बेला संसद पनि विघटन गरे। उता नेकपाबाट ओलीलाई प्रचण्ड माधवको जोडीले बाहिर निकाल्यो। तर सर्वोच्च अदालतले माओवादी र एमाले बीचको एकीकरणपछि निर्माण भएको नेकपालाई पूर्ववत अवस्थामै फर्काइदियो। त्यसले माधव कुमार नेपाललाई संकटमा धकेलिदियो, किनकि नेकपाभित्र प्रचण्डसँग मिल्दा ओली कमजोर भए पनि एमाले बिउतिएपछि भने एमाले भित्र संख्यामा ओली बलियो देखिए। अब उनले माधव नेपाललाई किनारा लगाउन थाले। माधव नेपाल एमाले भित्रै ओलीसँग लामो समय टिक्न सकेनन् र उनले निर्माण गरे नेकपा एस, जसको अहिले अध्यक्ष माधव कुमार नेपाल छन्। तर उनको दल 2079 सालको निर्वाचनबाट राष्ट्रिय दलसम्म पनि बन्न सकेन। उता एमाले विरुद्ध सम्पूर्ण गठबन्धन नै हुँदा पनि ऊ कंग्रेसकै हाराहारीको शक्तिको रूपमा उदायो। नेकपा एस आफ्नो अस्तित्वका लागि संघर्ष गरिरहेकै बेला अध्यक्ष नेपाल विरुद्ध भ्रष्टाचारको मुद्दा दायर भएको हो। भ्रष्टको अभियोग। पूर्व प्रधानमन्त्री माधव कुमार नेपालमाथि अहिले भ्रष्टाचारको अभियोग छ। उनी सांसद पदबाट निलम्बित छन्, तर पार्टी अध्यक्षमा भने उनी विराजमान छन्। आफूमाथि प्रतिशोध साधिएको दावी गर्दै उनी प्रतिरोध गर्ने बताइरहेका छन्। कानुनी रूपमा मुद्दाको सामना गर्ने र राजनैतिक रूपमा प्रतिवाद गर्ने बताइए पनि उनको प्रतिवाद गर्न सक्ने शक्तिमा भने प्रश्न छ। हुन त उनलाई अहिले प्रचण्डको साथ छ।
अख्तियारले पनि कहीँ न कहीँ एउटा प्रश्न, गम्भीर प्रश्न जन्माएको छ। त्यो के भने पहिला अख्तियारले नै प्रधानमन्त्रीको बारेमा, कुनै पनि प्रधानमन्त्री र क्याबिनेटको डिसिजनको बारेमा अख्तियारको नीतिगत निर्णयको विषय चाहिँ अख्तियारको क्षेत्राधिकारभन्दा बाहिरको कुरा भएको हुनाले ललिता निवास प्रकरणका सन्दर्भमा बाबुराम भट्टराई र माधव नेपालजीको बारेमा जे प्रश्न उठेको थियो, अख्तियारले यो हाम्रो क्षेत्राधिकारभित्र पर्दैन, जे गर्नु छ क्याबिनेटले नै गरोस् भनेर चिठी लेखेको मैले आफैले हेरेको छु त्यो चिठी। तर अहिले त्यही अख्तियारले माधवजीले गरे त नीतिगतै निर्णय हो, जे गरेको भए पनि त्यसैमा फेरि प्रवेश गरेकोले प्रश्न उठेको छ।
उता कंग्रेसका नेता डाक्टर शेखर कोइराला पनि प्रतिशोधको आशंका गरिरहेका छन्।
प्रतिशोधको भावना लिएर हुँदैन, कसैलाई गर्ने कसैलाई नगर्ने भन्ने हुँदैन। यहाँ प्रतिशोधको भावना भइरहेको देखिरहेको छु।
उनी आफै पनि चुनौतीको सामना गर्ने बताइरहेका छन्।
भर्खरै तपाईँले सुन्नुभयो, म माथि भ्रष्टाचारको मुद्दा लगाउनका लागि पहल भएको छ। भ्रष्टाचारको केस निर्णयको आधार चाहिन्छ। माधव नेपालले कसैसँग एक नयाँ पैसा घुस लिएको भए, एक दाम जग्गा घुस लिएको भए, अनुचित काम गरेको भए, देश र जनतालाई नोक्सान हुने कुनै काम गरेको भए त्यसको सम्पूर्ण जिम्मेवारी म लिन तयार छु। त्यसो हुनाले मैले भन्ने गरेको छु, नबिराउनु, नडराउनु। जब कुनै कुत्सित मनसा भएको छैन, निजी स्वार्थबाट कुनै कामहरू भएको छैन भने, आफ्नो फाइदा र लाभको निम्ति कुनै काम गरिएको छैन भने आत्तिनु पर्ने आवश्यकता छैन।
अभियोगको सामना गर्ने आत्मविश्वास उनले देखाइरहँदा उनको राजनैतिक जीवन अब थप संकुचनमा पर्ने जोखिम बढ्दो छ। संयोग नै मान्नुपर्छ, 2066 जेठ 11 देखि 2067 माघ 22 सम्म प्रधानमन्त्रीको जिम्मेवारीमा रहँदा ओली माधव कुमार नेपालको दरिलो समर्थक थिए, तर प्रचण्ड त्यसबेला उनको विरुद्ध सडकमा। प्रचण्डले त्यसबेला माधव कुमार नेपाललाई कठपुतलीको संज्ञा दिने गर्थे। अहिले ठिक उल्टो छ। उनीमाथि भ्रष्टाचारको अभियोग लाग्दा प्रचण्ड उनको साथमा देखिन्छन् भने ओली विरोधमा। सायद यसै कारण भनिएको होला, राजनीतिमा स्थायी शत्रु र मित्र हुँदैन।